हेर्नुहोस्, धुवै धुवा भइसक्यो सडक पुरै अश्रु ग्यासले भरियो। प्रहरीको नि भागी भाग भइसक्यो।
कृपया निषेधित क्षेत्रतर्फ प्रवेश नगरिदिनु होला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू शान्तिपूर्वक प्रदर्शन गरिदिनु होला। निषेधित घेरातर्फ प्रदर्शन नगर्नु।
ओहो, बन्दुक पड्क्यो। ओ तेरी, अझै ढुङ्गा हान्दैछन्। ओ डेन्जर हान्यो अहिले त, भागा भाग भयो है। दुर्गा प्रसाई पक्राउ परेका छन्।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। चलायो भने हामी पनि चुप लाग्दैनौँ, अब चुप लाग्दैनौँ। हामी पनि मर्ने नि मर्ने भनेर तयारी भएर आएको छौँ। नेतालाई नचलाउनु, राष्ट्रवादीलाई नचलाउनुहोस्। प्राणभन्दा प्यारो छ जिन्दाबाद। यिनीहरूलाई घर घर गएर छोड्नु हुँदैन।
हामी उहाँ आउँदैछौँ होइन, उहाँ कार्यक्रम छ, मान्छे टियर ग्यास हानेर उडाइदिएको छ यार, रिस उठ्दैन।
कार्यक्रम स्थल आउनुभन्दा
साथीहरू, दुर्गा प्रसाईलाई पक्राउ गरिसकेको छ। अब तपाईँहरूलाई देखाउनेछु।
कोटेश्वरपट्टि।
सिसा फुटाएर त्यो मनोज दाइ कहाँ गएछन्?
प्रहरीले ठाउँको ठाउँ गोली हानी हत्या गरेको भएर आज प्रदर्शनकारीहरू यतिसम्म उग्र हुन बाध्य भएको हुन्।
गाडी पनि आगो बालेछ ल कोटेश्वर पुलमा, बालकुमारी कोटेश्वर पुलमा।
कसको गाडी होला बिचरा? ट्याक्सी सरकारी।
आज युवा
हाँडा फुट्छ।
ओ डेन्जर फाइट परिसक्यो। ओहो यहाँसम्म आइसक्यो। ए भाग है। हेर्न सक्नुहुन्छ यतै आइसक्यो।
एउटा गाडी निकाल्न लाग्यो, कुन चाहिँ गाडी निकाल्न लाग्यो?
बिचरा त्यो
भाग्न लाग्यो।
गाडी धनी टेन्सन भयो होला, भाग्यो।
टेन्सन भयो होला, जा जा भन्दैछ। उता गाडी बालेको देखेपछि त आत्यो होला त्यो मान्छे। सिसा फुटेको सबै सिसा फुटेको छ, धेरै सिसाहरू फुटेछ। त्यो बिचरा गाडीवाला कतिखेर घर पुग्नु भइसक्यो होला है। बाटोबाट नै पार्किङ गरेर राखेको गाडी, साइडको सिसा फुट्यो हो त्यो यो गाडीको
फाटको सटर खोलिसकेको छ, खोलेको छैन होला।
खोलेको छ अघिदेखि आधी खोलिरहेको छ सुरुदेखि नै।
अन्त पुरा किन नखोलेको?
त्यो सटर बाङ्गेको छ, भाँचे जस्तो लाग्यो कि सटर बाङ्गे तिरपट भएको छ कि
ए त्यो इलेक्ट्रिकबाट खोल्ने होला उनीहरू
होला।
होला, मान्छे सबै जबरजस्ती छिर्यो होला। भित्रबाट माल त झिकेको छैन होला, छ र?
है भित्र छिर्नै सकेको छैन नि, उयो बाहिरको फलफुल अनि त्यो स्टलहरू मात्रै हो। विष्णु 1K पुग्यो त।
त्यो भाटभटेनी भित्र छिराएको छ र मान्छेहरू
छिरे हो भित्र, अघि छिरेर थुप्रो निस्क्यो, 10-12 जना केटाहरू निस्क्यो है।
यहाँ गाडी बलिरहेको छ,
त्यतिखेर गार्डले त्यो हान्यो, मजाले हान्यो नचिक
गाडीमा आएको छ नि। उता पनि पड्किन थाल्यो, के के पड्किन थाल्यो।
भित्र कति जति हुन्छ नि त, त्यो पड्किन्छ अगाडि अलिकति पछाडि हुन्छ नि त। यहाँ घेराबन्दी गर्नु थियो, गोली हान्यो भने त गोली त उनीहरूले
बिचरा यो गाडी तनावमुक्त भयो। 2 घन्टादेखि भित्र भाटभटेनीमा थियो।
यसको त जिया धडक धडक होला
धन्न ड्यामेज केही पनि भएको छैन। भाटभटेनी चाहिँ लास्टै ड्यामेज भएको छ।
निस्किरहेको थियो। अब त्यहाँ कटेपछि त्यसलाई आनन्द हुन्छ।
भित्र छिरेपछि
हामीलाई हेर्न मन छ, उसलाई त्यहाँबाट कतिखेर निस्क्यो पर्ला।
निस्कनु मन छ। फायरिङ भएको भइसक्यो यतातिर, यता फायरिङ भएको भइसक्यो। ओ फेरि फायरिङ भयो। टियर ग्यास हान्यो, टियर ग्यास हान्यो, टियर ग्यास हान्यो, टियर ग्यास हानेछ।
हवाई फायर
फायर गरेको रहेछ गाडीतिरै। यो आजको आन्दोलनको कोटेश्वरमा
ल जा
टियर ग्यास उडाएर फाल्यो क्या त,
के हो त्यो बिचको के आगो लगाइदियो?
टियर ग्यास हानेको। बिचरा विदेशबाट आउने मान्छेहरू कस्तो बिजोग भएको छ, सामान बोकेर यसरी हिँडेछ, गाडीहरू केही पनि चलाएको छैन, सायद बाहिरबाट आएको होलान्। आन्दोलनकारीहरू पछि हटेको अवस्था चाहिँ यस्तो छ। टियर ग्यास हो त्यो, त्यो नाक र आँखा पोल्छ अहिले, त्यो आँखामा पऱ्यो, मुखमा पऱ्यो भने।
आच्छी
1.3K। ओ ए यता पो आयो टियर ग्यास यता। टियर ग्यास यहाँ आयो, टिपेर फाल्यो फाल्यो। ओ पोल्यो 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 पोल्यो, टियर ग्यासले पोल्यो।
यताबाट चाहिँ ढुङ्गा नहाने हुन्थ्यो।
गाडी ढुट्टो भइसक्यो उता।
आन्दोलन भनेको त्यस्तै त हो नि, हामी चाहिँ आन्दोलन त चाहिँ खनेल हामी चाहिँ देश परिवर्तन गर्छ। ए अँ अब हो, अब सब एउटा प्लेट हो, बब्बाल बल्छ त्यो त।
यो त एकैछिनमा बलेर सकिहाल्छ नि।
त्यहाँ पनि आगो लगाइदिउँ।
गाडी त ढुट्टो भएर त गाडी बलेर खरानी हुन लागिसक्यो।
गाडी त सिक्यो नि।
ए तर गाडी पड्किनु पर्ने होइन क्या,
स्कर्पियो अघि भुडुङ भुडुङ गऱ्यो त अलिअलि।
यही हो।
स्कर्पियो।
जस्तो लागेको थियो मलाई। सरकारी नम्बर प्लेटकै होला, प्राइभेट भए त चलाउनु पनि चलाउँछ।
रातभरि निन्द्रा आउँदैन कसैलाई, नेताहरूलाई यो सबै हेरेर।
किन? ए यतिले केही फरक पर्दैन।
आजको
खोइ गाडी सरकारी हो कि सरकारी हो जस्तो लाग्यो। गाडी सरकारी होला जस्तो लाग्यो।
दाइ 1.4K।
Dollar कमाउने आजको आन्दोलनले। हवाई फायर गर्न लागेको पछाडि हट्नु भनेर कराउँदैछन्। ओ ठोक्यो, ठोक ठोक रे। ओ ठोक्यो ठोक्यो
ल जा आज
ठोक्यो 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 लाग्यो। ठोक
नाङमारी आयो नि मिले तिमी च्याचिङ लैजाने।
ठोक ठोक पनि भन्दैछ।
गोली रबर गोली हो, लाग्यो भने त ढल्छ नि यहाँ ठाउँमै लाग्यो भने।
रबर गोली हो,
त्यो केटा त त्यो केटा त लास्टै डर्ने छ है।
मसुर छ यतिखेर। अँ
अब कस्तो धुवा फालेको हेर नि त्यहाँ।
टियर ग्यास हो त्यो।
ए त्यही टिप्दै राखेको होला क्या हो।
अझै उसले उनीहरूको टिभीले आफै फाल्छ।
यहाँ आन्दोलनकारीहरू लुकेर बसेछन्।
आन्दोलन।
के अरे
ढुङ्गो फुटाउन सक्दैन
अझै पुलिसको डरायो फेरि भाग्यो। ऊ आउँछ नि पुलिस गाडी आयो क्या हो।
आमामा भाटभटेनीमा त के चाहिँ गर, के चाहिँ के के सिद्ध्याउनु लाग्यो यार।
सित्ताइसक्यो भाटभटेनीको सब
लु जा गाडी हान्न थाल्यो, ल जा ल जा
कहाँको
सघायो।
साबेलले आयो। आमामा गाडीको सिसा कति बलियो रहेछ यार, त्यो त खतरा गाडी रहेछ है।
गाडी सबै जलाइदिइसक्यो, गाडी पनि जलाइसक्यो। त्यो भाटभटेनीमा भएको गाडी
गोली लोड गर्दैछ, भर्खर यिनले फायर गरे, गोली लोड गर्दैछ। यताबाट पनि पड्किन थाल्यो पछाडिबाट। के हो?
कता हेर्ने कता
ए यहाँ 1.7K भइसक्यो।
भात भटनीतिरको छोडेकै छैन।
एक हप्ता भाटभटेनी खुल्दैन।
कहाँ खुल्नु अब त्यो बनाउनु एक हप्ता लाग्ला।
ऊ लाटलालले कोही रटले हानिरहेछ।
त्यो गाडी चाहिँ त्यो भाटभटेनीकै मान्छेको क्या हो?
फुट्दैन फुट्यो त्यति गर्दा नि।
कस्तो सिसा बलियो र सिसा रहेछ यार, ड्याम ड्याम हान्दा पनि।
एकछिन समाउँदै हो, कहाँ हातले छेकिरहेको
ए सरी,
कुरो
कार जलायो, फ्रिजहरू सबै जलायो, त्यो ब्यागहरू सबै आगो लगाएको छ। के को थियो त्यो? के हो?
कहाँबाट आउने त्यो माथिबाट लखाट्यो भने मात्रै हो, तलबाट आउने त मारिहाल्छ यिनीहरूले। यतैबाट आएर लखाट्यो भने मात्रै हो।
कोही होइन।
गाडी
गाडी।
बिजोग आयो कार पनि आयो।